सम्पूर्ण मलाई प्रकाश अधिकारी भनेर यहाँसम्म पुर्याउनु हुने मेरो दर्शक महानुभाव र मेरो दर्शक आदरणीय दर्शक भगवान दर्शकहरूमा मेरो नमस्कार। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जो जति छरिएर बस्नु भएको छ र देश विदेशमा मलाई मैले गाएको दोहोरीहरू, मैले गाएको गीत सङ्गीतहरू जो जतिले निहालेर बस्नुहुन्छ तपाईँहरू सम्पूर्णलाई शिर झुकाएर नमन नमस्कार छ। र मलाई हिजो नखाएको विष त्यत्तिकै मलाई लागिरहेको छ र तपाईँहरूले मलाई किनकि एउटा मिडियामा आएको न्युजको भरमा तपाईँहरूले सिधै मलाई आएर नै गाली गरिराख्नु भएको छ, भरिया ह्यान त्यान भनेर भनिराख्नु भएको छ।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी Fast Online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, पछिल्लो समयमा सामाजिक सञ्जालमा एकदम चलेको गायक प्रकाश अधिकारी नाम गरेको गायकले छाडा गीत, छाडा शब्द गीतहरू गाएको भिडियो यति बेला सामाजिक सञ्जालमा एकदम विवाद भइरहेको छ। र त्यसै क्रममा अब कुन चाहिँ प्रकाश अधिकारीले हो त भनेर दर्शकहरू चाहिँ कन्फ्युज हुनुभएको थियो। र त्यसै गरी अर्को प्रकाश अधिकारीलाई जसलाई चाहिँ नेपालको चर्चित पत्रकार तथा समाजसेवी भाग्य न्यौपाने सरद्वारा चाहिँ उहाँलाई चाहिँ भाइरल बनाएर ल्याउनु भएको थियो, जसलाई गलैँचावाला भनेर चाहिँ त्यति बेला अन्तर्वार्ता गरेर उहाँलाई चाहिँ गलैँचावालाबाट चिनाएर उहाँ चाहिँ गायन क्षेत्रमा प्रवेश गर्नुभएको थियो। र 2 वर्ष अगाडिको कुरा हो त्यो चाहिँ। अहिले उहाँ चाहिँ एकदम राम्रो गायन क्षेत्रमा राम्रो गायक को रूपमा अगाडि प्रस्तुत हुनुभएको छ। उहाँको आफ्नै च्यानल पनि छ, उहाँले आफ्नै लाइभ दोहोरीहरू पनि गाउनुहुन्छ, चलेका कलाकारहरूसँग गाउनुहुन्छ। उहाँको चाहिँ मिलियन मिलियनमा भ्युज छ, एकदम राम्रो भ्युज जान्छ र उहाँले चाहिँ एकदम राम्रो शब्दहरू चयन गरेर मात्रै लाइभ दोहोरीहरू गाउनुहुन्छ। र अनि त्यसै सन्दर्भमा मैले यहाँहरूमा आज यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ जुन प्रकाश अधिकारीले चाहिँ त्यस्ता खालका शब्दहरू प्रयोग गरेर चाहिँ गीत गाए, जसले चाहिँ उशृङ्खल शब्दहरू प्रयोग गरेर चाहिँ छोरी मान्छेहरूको, एउटा महिलाको अन्डर प्यान्ट भनौँ न, भित्री वस्त्रहरू चाहिँ देखाएर चाहिँ त्यस्ता शब्दहरू प्रयोग गरेर ती वस्त्रहरू देखाएर चाहिँ गीत गाए, लाइभ दोहोरी गाए। र अर्का जो चाहिँ सकुशल, जो चाहिँ राम्रा गायक, जो चाहिँ सध्य गायक भनौँ न, आफ्नो राम्रो प्रस्तुति देखाएर अगाडि बढिरहेको अर्को कालीकोटको प्रकाश अधिकारी गायकलाई चाहिँ अलिकति दर्शकहरूले यिनै हुन् कि भन्ने तरिकाले औँल्याउन थालेपछि उहाँले आफ्नो फेसबुकबाट, आफ्नो सामाजिक सञ्जालको फेसबुकबाट उहाँले चाहिँ मैले गाएको होइन, म त्यस्तो खालको शब्दहरू पनि प्रयोग गर्दिनँ, अर्कै प्रकाश अधिकारी गायकले गाउनुभएको हो, मैले चाहिँ होइन है भनेर उहाँले मलाई चाहिँ गाली नगर्नुहोला, मलाई चाहिँ नखाएको विष मलाई लाग्यो भन्ने खालको उहाँले कुरा गरेर उहाँले चाहिँ भन्नुभएर उहाँले आफ्नो सामाजिक सञ्जालबाट पोस्ट्याउनु भएको छ। र उहाँले बोल्नुभएको, उहाँले भन्नुभएको, उहाँको भिडियो पनि हामी यहाँहरूमाझ राख्नेछौँ। उहाँले के के भन्नुभएको छ आफ्नो सामाजिक सञ्जालबाट, उहाँले के के कुरा राख्नुभएको छ, दर्शकहरूलाई के के कुराहरू भन्नुभएको छ, दर्शकहरूलाई के के कुरा सम्झाउनु भएको छ, नझुक्किनुहोला, म होइन, अर्कै प्रकाश अधिकारी हो, म प्रकाश अधिकारी चाहिँ अर्कै हो भनेर उहाँले चाहिँ बोल्नु भएको छ। यो भिडियो यहाँहरूमाझ मैले राख्न चाहेँ, यो भिडियो हेर्नुहोला।
सबैमा नमस्कार, म प्रकाश अधिकारी। अहिले राति चाहिँ मैले भिडियो बनाएको छु, किनकि कमल सरगम दाइले, कमल सरगम पत्रकार कमल सरगम दाइले चाहिँ भिडियो बनाउनु भएको रहेछ, न्युज गर्नुभएको रहेछ। अनि एउटा दोहोरी, अश्लील दोहोरी आयो, छाडा दोहोरी आयो भनेर भन्नुभएको रहेछ। मेरो मेसेन्जरमा तपाईँहरूले, मेरो प्यारो आदरणीय दर्शकहरूले, दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, तपाईँहरूले सम्पूर्णले, किनकि प्रकाश किन हो त्यस्तो भनेर तपाईँहरूले त्यो न्युजहरू सेयर गरिराख्नु भएको छ। तर तपाईँले त्यो न्युजको फोटो हेर्नु भएको छैन। त्यो न्युजको फोटो चाहिँ अर्कै मान्छेको, अर्कै प्रकाश अधिकारी हो, स्याङ्जाको दाइ हुनुहुन्छ उहाँ चाहिँ, म चाहिँ उता कालीकोटको हो। प्लिज मबाट त्यस्तो हुने पनि छैन, म गर्ने पनि छैन त्यति साह्रो। तर तपाईँहरूले मलाई चाहिँ म्यासेज गर्दै अनि त्यो कमेन्टहरू गर्दै मलाई ट्याग नगरिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। अनि तपाईँले त्यहाँको कमेन्टहरू पनि सबैले मलाई ट्याग गरिराख्नु भएको छ। मबाट त्यस्तो हुने छैन। म कस्तो ठाउँबाट आएको, कसरी आएको भन्ने कुराहरू मलाई पनि थाहा छ। त्यही भएर सबैलाई अनुरोध गर्न चाहन्छु, म प्रकाश चाहिँ होइन है।
सम्पूर्ण मलाई प्रकाश अधिकारी भनेर यहाँसम्म पुर्याउनु हुने मेरो दर्शक महानुभाव र मेरो दर्शक आदरणीय दर्शक भगवान दर्शकहरूमा मेरो नमस्कार। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जो जति छरिएर बस्नु भएको छ र देश विदेशमा मलाई मैले गाएको दोहोरीहरू, मैले गाएको गीत सङ्गीतहरू जो जतिले निहालेर बस्नुहुन्छ तपाईँहरू सम्पूर्णलाई शिर झुकाएर नमन नमस्कार छ। र मलाई हिजो नखाएको विष त्यत्तिकै मलाई लागिरहेको छ। र तपाईँहरूले मलाई किनकि एउटा मिडियामा आएको न्युजको भरमा तपाईँहरूले सिधै मलाई आएर नै गाली गरिराख्नु भएको छ, भरिया ह्यान त्यान भनेर भनिराख्नु भएको छ। अनि छारा दोहोरी आयो भनेर, त्यो दोहोरी चाहिँ हिजो साँझसम्म आएको थियो र मैले गाएको होइन, को अर्कै मान्छेले गाएको हो, अर्कै दाइले गाउनु भएको हो, दिदीले गाउनु भएको हो। उहाँहरू पनि एकदमै पहिलाको चर्चित गायिका नै हुनुहुन्छ दिदी र दाइ पनि एकदमै उही पुरानो कलाकार हुनुहुन्छ। अब पुरानो कलाकारले त्यस्तै गर्नुभयो, अब हामी नयाँलाई नै मलाई नै किन गाली गरिराख्नु भएको छ? तपाईँले मेरो पेजमा हालेको गीतमा पनि त्यस्तै गाली गरिराख्नु भएको छ। पेजमा हालेको भिडियोहरूमा मैले हिजो साँझ बोलेर हालेको थिएँ, त्यसमा पनि त्यस्तै गाली गरिराख्नु भएको छ। किनकि तपाईँहरूले नबुझेर गाली गर्नुभएको हो सकभर, मलाई त्यही लागिरहेछ। त्यो दोहोरी गाउने चाहिँ म होइन, तर म कस्तो ठाउँदेखि आएको हो, मलाई ल्याउने मान्छे को हो, म कति दुःख गरेर आएको हो र मलाई ल्याउने यहाँसम्म पुर्याउने मेरो अभिभावक को हुनुहुन्छ र मलाई साथ सपोर्ट गर्ने को को हुनुहुन्छ भनेर मलाई राम्रोसित थाहा छ। उहाँहरूको र मेरो आमा बुवाको शिर मैले झुकाउन कहिल्यै पनि चाहन्न, किनकि अब प्रसङ्ग हो दोहोरी गाउँदाखेरिमा कहिलेकाहीँ अलिकति बाटो चिप्लिएला, त्यति साह्रो मैले अब छोरी मान्छेको त्यो भित्री लगाउने त्यो लुगा नै देखाएर मैले त्यति साह्रो केरै झुन्डाएर स्याउै झुन्डाएर मैले तपाईँहरूलाई गाउन पर्ने आवश्यकता छैन, किनकि मलाई तपाईँहरूले माया गरिराख्नु भएको छ। कसरी आजसम्म माया गरिराख्नु भएको छ समानता रूपमा आजसम्म 4 वर्ष 3 वर्ष 3.5 वर्ष हुन लाग्यो, तपाईँले मलाई निरन्तर रूपमा देख्न पाउनु भएको छ। मलाई किनकि भ्युज कमाउन छैन, तपाईँहरूले मलाई त्यति साह्रो गाली नगरिदिनु होला, यही अनुरोध गर्न चाहन्छु कि र म कस्तो ठाउँदेखि आएको हुँ, मेरो कस्तो खाएर आएको हुँ, घर परिवार कस्तो छ र के छ भन्ने कुराहरू, हाम्रोतिरको कल्चर कस्तो छ भन्ने कुराहरू सबै मलाई थाहा भएर भोगेर यहाँसम्म आएको छु। तपाईँहरूलाई जानकारी छ के अरे, कोही कोहीले नबुझेरै मलाई प्रकाश अधिकारी भन्ने बित्तिकै म प्रकाश अधिकारी हो भनेर भन्नुभयो भनेर सोचेर मलाई नै गाली गर्नुभएको छ। तपाईँ गाली गर्नुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद छ, त्यो पनि माया नै हो। तर म चाहिँ होइन है, नखाएको विष त्यत्तिकै नलगाइदिनु होला प्लिज। कि त तपाईँहरूले पहिलादेखि नै रिस थियो भने कोही कसैलाई आज गाली गर्नुभएको छ भने त्यो छुट्टै कुरा हो, तर चाहिँ मलाई धेरै धेरै अप्ठ्यारो परिरहेछ, किनकि मैले अब राम्रो भर्खर हिजो अस्ति नै राम्रो दोहोरी गाएको छु। मेरो दिदी हुनुहुन्छ, दिदीसित राम्रो दोहोरी गाएको छु, जता हेऱ्यो भने त्यस्तै त्यस्तै छ। त्यो दोहोरी एकदमै माया गरिराख्नु भएको छ। यो माया गरिराख्नु भएको बेलामा मैले ठ्याक्कै फेरि नराम्रै हिसाबमा, किनकि म नराम्रै विवादमा परेँ। अब त्यो दोहोरी गाउने मान्छे को हुनुहुन्छ उहाँलाई नै तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस्। अहिले भिडियोहरू, युट्युबको भिडियोहरू डिलिट भइसकेको छ। डिलिट भए पनि तर उहाँ जस्तो मान्छेहरूले यस्तो काम गर्न अलिक गलत हो मलाई लाग्छ। डिलिट भए पनि अब टिकटकहरूमा हरेक चिजमा भइरहेको छ, त्यो कुनै सङ्घ संस्थाहरूले हेरिराख्नु भएको छ होला, उहाँहरूले गर्नुहुन्छ र उहाँहरूले देखाउनु भएको त्यो हुन्छ नि त, त्यो कलालाई चाहिँ मैले पनि अलिकति मलाई नै मन परेको छैन। मैले हिजोदेखि नै हेरेको थिएँ। अब कोही अरूलाई अरूको नाममा मैले गाली खानु भनेको धेरै मलाई दुःख लाग्दो कुरो हो। त्यही भएर मेरो प्यारो आदरणीय दर्शकहरूमा के भन्छु, म त होइन है, त्यो दोहोरी गाउने चाहिँ म होइन। हेर्नुहोस्, अर्कै ठाउँबाट आएको दोहोरी हो, अर्कै च्यानलले गाएको, अर्कै प्रकाशले गाएको हो, म प्रकाश चाहिँ होइन। नझुक्किनुहोस् है, नझुक्किनुहोस्।
दर्शक पनि यहाँले भर्खरै हेरिसक्नु भएको छ, जो चाहिँ सच्चा, जो चाहिँ भनौँ न शुद्ध तरिकाले शब्दहरू प्रयोग गरेर लाइभ दोहोरी गाउनुहुने गायक प्रकाश अधिकारीको वास्तविक कुरा, जसले चाहिँ त्यस्ता खालको उच्छृङ्खल शब्दहरू प्रयोग नगरिकन गाउनुभएको छ, उहाँले चाहिँ भन्नुभएको छ। सबै कुराहरू यहाँले हेरिसक्नु भएको छ। मैले भन्नुभन्दा पनि गायक प्रकाश अधिकारी स्वयंले नै उहाँले बोल्नुभएको छ। उहाँले आफ्नो आधिकारिक फेसबुक पेजबाट उहाँले चाहिँ स्पष्ट पार्नु भएको छ, म होइन अर्कै प्रकाश अधिकारी हो, म चाहिँ पछिल्लो समयमा बजारमा आएको गायक हो, तर म त्यस्तो खालको प्रयोग गर्न सक्दिनँ। म मेरो आफन्तजनहरूलाई हेरेर पनि म त्यस्ता खालका शब्द प्रयोग गर्न सक्दिनँ, तर मभन्दा अग्रज गायक हुनुहुन्छ उहाँ चाहिँ प्रकाश अधिकारी, तर उहाँले के सोचेर गाउनुभयो उहाँको आफ्नो ठाउँमा छ। यो चाहिँ सामाजिक सञ्जालमा समाचारहरू आउन थालेपछि मलाई धेरै गाली गलौज आयो, मलाई चाहिँ पर्सनल इनबक्समा पनि आएर चाहिँ दर्शकहरूले चाहिँ भन्नु थाल्नुभयो, कमेन्टमा पनि प्रतिक्रियाहरू आउन थाल्यो, नाना भाँतीका प्रतिक्रियाहरू आउन थाल्यो, मलाई फोन पनि गरेर चाहिँ भन्नु थाल्नुभयो के खालको गीत गाएको यस्तो भनेर। मैले चाहिँ बोल्न बाध्य भएँ। मैले प्रत्येक व्यक्तिलाई भनिराख्नुभन्दा पनि मेरो सोसल मिडियाबाट भनेपछि सबै दर्शकहरूमा चाहिँ यो कुरा पुग्छ भन्ने तरिकाले मैले यो कुरा राखेँ भनेर उहाँले भन्नुभएको छ। र हुन त मैले योभन्दा अघिल्लो एपिसोडमा पनि उहाँसँग चाहिँ फोन संवाद गरिसकेको छु, अडियो कलमा गरेर, अडियो कलमा फोनबाट अडियो कल गरेर यहाँहरूमा उहाँसँग स्पष्ट कुरा राखिसकेको छु, यहाँले त्यो पनि हेर्नुभयो होला। र अहिलेको यो जो चाहिँ प्रकाश अधिकारीले स्वयं आफैले बोल्नुभएको कुराहरू पनि मैले यहाँहरूमाझ राखेँ। यहाँलाई के कस्तो लाग्यो, यहाँहरूले यो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि यहाँहरूमाझ धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि भने यहाँहरूमाझ म पनि ओझेल पर्न चाहेँ। हवस् त, नमस्कार।